पाप धुरीबाट कराउँछ कि के भन्ने एउटा उखान छ नि नेपालीमा। त्यो कुरा चाहिँ यो रमा कार्की भनेको जीवनमा थोकै लागु भयो जस्तो लाग्यो क्या मलाई। एकजना नेपालको होइन एकल महिलाले हुर्काएको एकजना सेलिब्रेटी नायिका पूजा शर्माको बारेमा चाहिँ दायाँ बायाँ गरेर जे पाए त्यही मादल पल्साले बजाउँदा बजाउँदा गएर छोडेको, ठोक्दा ठोक्दा गएर ठोकेको अनि भनेर चाहिँ त्यो भनेर चाहिँ जे पाए त्यही भन्दै थियो होइन। कानुनी कारबाहीतिर त फाल्टै कुरा होला, तर आइडी फ्ल्याटै उडाइदिएछ क्या। अब रिपोर्ट भयो होला नि त, आइडी स्याट्टै अहिले छैन। यसको यो टिकटक कतिवटा कतिजना फलोवर्स थियो, कति लाइक थियो, खलात खुलुत बनाइदिएछ। त्यही हो, पाप धुरीबाट कराउँछ भनेर भनेको कुरा यही हो। पल्सा विवाहमा किन आएन थाहा छ तपाईँहरूलाई भनेर चाहिँ आँखामा आँखा जुदाउनु सक्नुपर्छ नि त पल्सासँग त, किनभने पल्साले त कति ताल ठोकेको छ भनेर कस्तो शब्द बोलेको क्या यो औरतले। औरत भएर औरतको नाममा धब्बा चाहिँ मलाई यो औरत मात्रै जस्तो लाग्यो क्या मलाई। आफ्नो आफू चाहिँ त्यो क्या उसको पहिलेको एउटा भिडियो भाइरल भएको थियो नि, ए गरेको बोका र पाठी भएर बुढाबुढी खरिएको त्यो पाठी अनि खरिएको बोका जस्तो भएर बुढाबुढी त्यस्तो त्यस्तो भिडियो बनाएर हाल्छ आफू चाहिँ। अनि अर्कालाई के भन्छ भने ठोक्दा ठोक्दा गएर उयो गरेको मादल ढुट्टो भएको मादल भनेर पूजा शाहलाई, सरी पूजा शर्मालाई भनिरहेको थियो, पल्साले ठोक्दा ठोक्दा गरेर चाहिँ ढुट्टो बनाएको भनेर। बोल्नुको पनि सीमा हुन्छ नि यार अलिकति होइन। टिकटकलाई पनि त्यो कुरा अब होइन धेरै रिपोर्ट गर्यो होला, रिपोर्ट गरेपछि त अब होइन अब मिलियन्सले चाहिँ अब मिलियन्स होइन अब थाउजन्ड हन्ड्रेड थाउजन्डभन्दा माथि अथवा धेरै रिपोर्ट गरेपछि त आइडी फ्ल्याटै उडाइदिएछ, ढुक्क भयो क्या। अर्को आइडीहरू त बनाउँछ बनाउँछ, तर त्यति फलोवर्स बनाउनु निकै टाइम लाग्छ। हुन त अब यो मनपरी बोल्ने यो गतिछाडा यो के अरे बाइफाले के के भन्छ नि बाइफाले, त्यस्तो खालको औरत हो यो। यसलाई मतलब छैन छनु चाहिँ भन्छ उहाँ पन्जाबमा कि कहाँनिर मेरो व्यापार छ भन्छ, के को व्यापार छ, चमडीको व्यापार होला हुनु चाहिँ मलाई थाहा छैन होइन। तर बोल्नेको ढङ्ग चाहिँ त्यो चमडीवाला जस्तै खालको, त्यस्तै खालको उसले जे कार्य काम गर्छ त्यस्तै खालको बोल्दो रहेछ क्या बोल्नु पनि। आइडी नै उडाइदिएछ उडाउनु चाहिँ। अब कहाँ इन्डियामा मेरो व्यापार छ, म टिकटक बनाउनु पनि भ्याउँदिनँ, म भिडियो बनाउनु पनि भ्याउँदिनँ भनेर भन्छ। अब कस्टमरहरू लाइन लाग्दो होला बाहिर होइन, मेरो पालो मेरो पालो भन्दै, त्यही भएर चाहिँ भ्याउँदैन होला। तर राम्रै गरेछ, उडाइदिएछ आइडी कि राम्रै भयो। तपाईँहरूलाई कस्तो लाग्छ? छोरी चेलीमाथि त्यस्तो खालको शब्द बोल्नु हुन्थेन भन्ने तपाईँहरूलाई लाग्यो भने पहिले यो उहाँले यो औरतले बोलेको भिडियो सुन्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई पनि जवाब दिनु त्यस्तै मन लाग्छ। तपाईँहरूले सुन्नु भएको छ भने त ठिक गरिस् भन्नुहुन्छ, सुन्नु भएको छैन भने यसको भिडियो छरपष्ट भइरहेछ,